नमस्ते साथीहरू, आज म बाबा बहिनीसँग काठमाडौँ घुम्न आएको छु।
No, Papa.
Eating sugar, Telling lie, Upon your mouth.
No, Papa. No, Papa.
हामी कहाँ आएको बाबा?
यतिखेर चाहिँ हामी चिडियाखानामा घुम्न आएका छौँ। दुईवटा टिकट काटिएको छ। क्यामेरा चलाउने क्रिस्मा छोरीको चाहिँ 100 रुपियाँ मात्र लाग्यो। 11 वर्ष भएको अरे, उसको चाहिँ 100 रुपियाँ मात्र लाग्दो रहेछ। जो 12 वर्षभन्दा मुनिको र 4 वर्षभन्दा माथिको बच्चाको चाहिँ 100 रुपियाँ मात्र लाग्दो रहेछ र वयस्क जो छ वयस्कको चाहिँ 250 रुपियाँ लाग्दो रहेछ। चिडियाखानामा हामी प्रवेश गरिसकेका छौँ। अब हामी चिडियाखाना घुम्दैछौँ। चिडियाखानामा पहिलो जनावर चाहिँ हामीले घडियालबाट सुरुवात गरेका छौँ। उहाँ बुझी देख्यो, बुझी र घडियाल चाहिँ यहाँनिर सुतिरहेछ। सायद यहाँनिर 3वटा घडियाल छ जस्तो लाग्छ। र घडियालको डिटेल्स चाहिँ यहाँनिर दिएको छ। नेपाल, भारत, भुटान, पाकिस्तान, बङ्गलादेश, म्यानमारमा चाहिँ घडियाल पाइँदो रहेछ। यो चाहिँ 160 केजीसम्म तौलो हुने रहेछ। 30देखि 50वटासम्म अन्डा पार्दो रहेछ। र यसको आयु चाहिँ 40 वर्षदेखि 60 वर्षसम्म बाँच्दो रहेछ घडियाल। बुझी खोइ बुझी देख्यो? ल उता जा, हामी आउँदै जा। अब अर्को हेर्नु जाने अब। कृति चाहिँ यहाँनिर अब इन्जोय गर्दैछ। ल है, फेरि जाने। ल आऊ ल, यता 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 कृति, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यता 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 कृति। ल ल ल ल, 1 2 3 गो। यता यता आऊ। ए, झरे झरे। ल अब भयो। यहाँनिर चाहिँ कृष्णसार रहेको छ, मृग जस्तै प्रजातिको कृष्णसार हुँदो रहेछ। यो चाहिँ 12 वर्षदेखि 15 वर्षसम्म बाँच्ने हुँदो रहेछ। हेर्दा चाहिँ मृग मृग जस्तै छ। के रहेछ छोरी? बुझिरहेछ? मृग रहेछ? के गर्यो? ए गर्यो? ए हामी अब अर्को हेर्नु जाने, अब अर्को हेर्ने, अब अर्को हेर्ने। अब यहाँ के छ हेर्ने? अर्को के छ हेर्ने? यहाँ हेर त के रहेछ, के रहेछ? यहाँ पनि अर्को मृग जस्तै, यहाँ नि सानो सानो मृग जस्तै रहेछ। यो चाहिँ रतुवा मृग अरे, रतुवा मृग, रतुवा मृग। यहाँनिर चाहिँ रतुवा मृग रहेको छ। यसको आयु चाहिँ 15 वर्षदेखि 19 वर्षसम्म बाँच्दो रहेछ। यो चाहिँ ठ्याक्कै यस्तो खाले नेपाल, भारत, भुटान, श्रीलङ्का, कम्बोडिया, इन्डोनेसियामा। दिदी यहाँ छ त, ल हेर त, देखिन दिदी। यो खाने होला, निकाल ल।
रतुवा मृग हेऱ्यो। ल अब यहाँ अर्को के छ हेर्ने, अब अर्को के छ हेर्ने, अर्को के छ हेरौँ है त। भिडभाड छ आज, भिडभाड, मान्छेको भिडभाड छ। यहाँ के रहेछ त है त? यहाँ चाहिँ खोइ भित्र छिरेर बसेको छ, केही देखिएन। यहाँ चाहिँ के छ है? यहाँ चाहिँ भित्र छिरेको छ, नाम छैन, गाई जस्तो के हो। अब यता के रहेछ हेरौँ है। ऊ यहाँ अर्को ठुलो चिज रहेछ, जरायो। यहाँ चाहिँ जरायो रहेछ ऊ यहाँ भित्र। यो पनि मृगकै प्रजाति अन्तर्गत, मृगभन्दा अलिक ठुलो हुँदो रहेछ जरायो चाहिँ। यसको आयु चाहिँ 20 वर्षको हुँदो रहेछ। जरायोको डिटेल्स यहाँनिर छ ल, अप टु 20 इयर्स। हामी सबैजना डरायो, यहाँ छ जरायो। कान्छीहरूले के खाएको हो? यहाँनिर चाहिँ मूर्ति छ, श्री 3 जुद्ध शमशेर मुमा जोर कुमारी देवीको शालिग छ चिडियाखानाभित्र। यहाँ अब अर्को के रहेछ है? यो पनि मृगकै प्रजाति अन्तर्गतकै रहेछ। यो चाहिँ लगुना भन्ने रहेछ। यो पनि हामीले चाहिँ अब हेर्दाखेरि मृग नै भन्छौँ, तर मृग चाहिँ विभिन्न प्रकारका हुने रहेछन्। यसको नि आयु चाहिँ 20 वर्षकै हुने रहेछ। नेपाल, भारत, पाकिस्तान, बर्मा र थाइल्यान्डमा पाइने रहेछ लगुना, मृगको दाजुभाइ। त्यहाँ के के छ पख न हेर। आमा हात गर्दा यो चाहिँ यहाँ चाहिँ नीलगाई रहेछ ल। नीलगाई चाहिँ 20 वर्षदेखि 30 वर्षमा बाँच्दो रहेछ। यो पनि एक प्रकारको मृग नै हो ल, नीलगाई। सेम सेम घोडा, घोडा रे घोडा। हामी चाहिँ चिडियाखानामा घुमिरहेछौँ। यहाँ चाहिँ अहिले चाहिँ हामीले मृगका विभिन्न जातिहरूमध्येको यहाँनिर हेर्दैछौँ। विभिन्न प्रकारका जातहरू जो मृग गाई अन्तर्गत पर्ने जनावरहरू हेरिरहेछौँ। सुरुमा चाहिँ अब अरू के के देखिन्छ हेरौँ है। अब हामी आइपुगेका छौँ बँदेल। बँदेललाई ऊ यहाँ भित्र छ बँदेल। बँदेल ए एउटा यहीँ रहेछ ल। बँदेल गाउँघरमा पनि बँदेलले चाहिँ साह्रै दुःख दिएको पाइन्छ। यहाँ चिडियाखानामा बँदेल छ। बँदेल चाहिँ 20 वर्ष बाँच्दो रहेछ। विभिन्न देशमा विश्वभरि पाइन्छ अरे। यसले चाहिँ सर्वभक्षी, कन्दमूल, किरा फट्याङ्ग्रा, फलफुल, बिउ बिजन सबै खाने रहेछ। बच्चा चाहिँ यसले 4देखि 6वटासम्म जन्माउँदो रहेछ बँदेलले। बँदेल हेर छोरी, उहाँ बँदेल हेर न, देख्यो बँदेल? अब देख्यौ बँदेल रहेछ, बँदेल देख्यौ? अब हामी मृगको जात जातिपछि हामी यता चाहिँ बाघ हेर्न जाँदैछौँ। बाघ, यता बाघ छ अरे ल।
बाघ हेर्न जाने ल।
दामी फल्चा बनाएको रहेछ, यो चाहिँ पहिला थिएन। ल के गर्ने ल, फोटो खिच्ने मेरो छोरीले फोटो खिच्छ अरे ल। जाऊ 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 ल, कृतिमा फोटो खिच्ने ल, दिदी पनि जाऊ ल, फोटो खिच फोटो ल है।
पालो पाउन गाह्रो रहेछ। त्यतिलाई उहाँ राख्यो भने बल्ल कृतिको पालो आयो। ल यता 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 हेर त। अब बाघ बुझी। अब ल भयो ल भयो भयो ल भयो भयो भयो। I'm here, म यता छु। अब बाघ भएको ठाउँ पुग्दैछौँ हामी। ल खान्छु ल
तपाईँ नखाने हो भने त एउटा नि।
म नखाने। कृति चाहिँ मकै खाँदैछु। अब बाघ हेर्न जाने हामी। बाघ के ल मङ्कीको पालो आयो। ल मङ्की हेर्ने हामी। बाँदरहरूको सेक्सनमा आयो। सुरुमा हामीले हेर्दैछौँ रातो बाँदर। मङ्की मङ्की हेर ल, मङ्की मङ्की हेर। अब मङ्की रहेछ। कतिवटा रहेछ मङ्की, कतिवटा रहेछ? अब रातो बाँदर यहाँनिर हामी हेर्दैछौँ। यो भारत, बङ्गलादेश, पाकिस्तान, नेपाल, बर्मा, थाइल्यान्ड, अफगानिस्तान र भियतनाम, चिनमा पनि पाइने रहेछ। यो बाँदर चाहिँ 30 वर्ष बाँच्दो रहेछ, रातो बाँदर। यो हाम्रो गाउँघरतिर पाइने रातो बाँदर यही नै हो। 30 वर्षको आयु हुने रहेछ यसको चाहिँ। बेबी हेर न, मङ्कीको बेबी हेर न उहाँ। खोज्छ है त्यो, खोज्छ त्यसले, खोज्छ नि त्यो हातको खानेकुरा। ल अब अर्को हेरौँ है, अब अर्को हेरौँ है। अब यो चाहिँ ढेँडो बाँदर हेरौँ, लङ्गुर। ढेँडो बाँदर, ढेँडो बाँदर चाहिँ सेतो सेतो हुन्छ। यसको आयु चाहिँ 20 वर्षको हुँदो रहेछ। देख्यौ मङ्की, देख्यौ? अब मङ्की। अब बल्ल बाघ भएको ठाउँमा आउँदैछ है। अब टाइगर हेर्ने। दिदी कहाँ गयो? दिए हुन्छ ल। मङ्की हेर न, मङ्की। अब मङ्की। अब टाइगर हेर्ने ल, टाइगर, टाइगर हेर्ने है। टाइगर खोइ, टाइगर। पाटे बाघको सेक्सनमा आएको छ। पाटे बाघ चाहिँ कहाँ गयो खोइ? ए पाटे बाघ चाहिँ छैन, लुके जस्तो छ, छैन। पाटे बाघको चाहिँ आयु 20 देखि 25 वर्षको हुँदो रहेछ। नेपाल, भुटान, भारत, बङ्गलादेश, म्यानमार र चिनमा पाइँदो रहेछ। बाघ, अब पाटे बाघ यहाँनिर देखिएन। पाटे बाघ चाहिँ हेर्नेको भिड छ। अब यतापट्टि देखिन्छ कि हेरौँ है त पाटे बाघ खै। ओहो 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 बाघ हेर न, ऊ बाघ म पर देखिरहेको छ बाघ। पाटे बाघ हेर त, अब टाइगर देख्यौ? अब टाइगर हेर न, आमै टाइगर त्यो त खाइदिन्छ नि, देख्यौ? पाटे बाघ चाहिँ टाढा यहाँबाट देखिरहेछ। अब बाघ है, बाघ हेर्नेको भिड हेर्नुहोस् ल, बाघ हेर्नेको भिड पर छ लुकिरहेको। ओहो बाघ देख्यौ? बाघ, बाघ देख्यौ? बाघ। अब अर्को हेर्ने ल। अब यहाँबाट देखिन्छ कि हेरौँ है। पाटे बाघ, पाटे बाघ कता गयो खै देखिएन। उहाँ बाघ खेलिरहेछ, हेर न पाटे बाघ खेलेर बसिरहेछ आनन्दले। देख्यो बाघ यहाँबाट चाहिँ ठ्याक्कै देखिँदैछ ल, मडारेर बसेको छ। खाऊ। टाइगर देख्यो? टाइगर, टाइगर देख्यो? के गर्छ टाइगरले? हाम गर्छ है टाइगरले। आमा यहाँ हेर त टाइगर, हेर त यहाँ हेर न टाइगर। अब ल हेर टाइगर देख्यो? हिँड अब हात गले हिँड। ऊ हेर न गैँडा, हेर न गैँडा, गैँडा देख्यो? अब गैँडा, गैँडा खेलिरहेको छ देख्यो? 40देखि 50 वर्ष बाँच्दो रहेछ गैँडा। दिदी पनि यहाँ छ, आउँछ अहिले दिदी। ल हेर गैँडा खेलेर बसेको छ, देख्यो गैँडा देख्यो? ल हेर यहाँनिर गैँडा छ। यसलाई देऊ न, यसलाई खान्छ अरे। अब अर्को ठाउँमा जाने। दिदीलाई भन, दिदी यहाँ आऊ रे। ल भन्दै दिदीलाई बोलाऊ, के रहेछ भन्दै दिदीलाई बोलाऊ, के रहेछ? अब गैँडा हो नि गैँडा। गैँडा हो कि गैँडा,
राइनो, राइनो।
गैँडा राइनो। अब हामी अर्को के हेर्ने थाहा छ? यहाँ अर्को के रहेछ खै? अर्को के छ त खै? त्यहाँ नि छ, त्यहाँ पनि गैँडै छ जस्तो छ सर। ल हेर गैँडा, ओहो गैँडा देख्यो? अब पौडेर बसेको छ, पौडेर। ल हेर गैँडा देख्यो? अर्को पनि गैँडा हामीले देख्यौँ, हामी गैँडा हेऱ्यौँ। अब कता जाने त खै? अन्तै जाने। अब अरू के के छ हेर्नु जाने है। यहाँनिर चाहिँ डुङ्गा खेल्ने ठाउँ छ ल, बोटिङ। यहाँनिर चाहिँ डुङ्गा चढ्नेहरूको रेट, चढ्न चाहनेहरूको रेट यहाँनिर छ। दुईजनाको 225 प्याडल प्याड बोल, 4 सिटको 380, 255। सबभन्दा महँगो चाहिँ 440सम्मको रहेछ। 100 रुपियाँ, 55 रुपियाँ, 120, 65देखि पर्दो रहेछ।
100 खेलौँ न, खेल्ने हो।
ल हामी डुङ्गा चढ्ने कि हेरौँ, अब निर्णय गरौँ यहाँनिर।
100 खेलौँ, हामीलाई ठिक्क हुन्छ।
हामी चाहिँ डुङ्गा चढ्ने तर्खरमा छौँ। टिकट काट्यो 250 रुपियाँ, 255 रुपियाँ तिनजनाको एउटा टिकट पाइने रहेछ। डुङ्गा चाहिँ कस्तो पानी हो अब हेर्दै जाउँ। हामी चाहिँ यो रातोको प्रतीक्षामा छौँ। ल हाम्रो पालो यसमा आउँछ। फाइनली हामी चाहिँ डुङ्गा चढिसकेका छौँ। हामीले यो सानो डुङ्गा प्राप्त गऱ्यौँ। 255 रुपियाँ लाग्यो। कृति चाहिँ क्रिसमससित बसिरहेको छु। रामसित यसलाई समात है, त्यो माथि राख्नुहुन्न कि? यसको चाहिँ यहाँनिर यो उता घुमायो भने यता घुम्छ अरे। यसको यो घुमाउनु हुँदो रहेछ। र यहाँनिर तल खुट्टामा चाहिँ यस्तो पाइडल भयो।
उता अनि यता नत नि त।
यता हो कि यता?
हुनु के?
वा वा ऊ चलाउँछ अरे कि
अनि हुन्छ त यहाँ, मलाई त
त्यहाँ ठाउँै छैन, त्यसलाई माथि राख्नु नहुने। अब सिधा डुङ्गा चाहिँ मजाले चलाउन मिल्ने ठाउँ चाहिँ फराकिलो नै हो। कृति उता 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 गर न, उता गर।
डर लाग्यो।
अब सिधा त्यसलाई काखमा समात न, हो त्यहाँ राख,
यहाँ बस्ने।
समात न त्यसलाई, समात, छोड्नुहुन्न के, काखमै राख न त्यहाँ तल। अहिले खस्ली फेरि। ल वा त्यसलाई एकछिन छोड्यो त, त्यसलाई उसलाई चलाउनु पऱ्यो अरे। के गर्ने, चलाउने? कृतिको खुट्टाले भ्याउँदैन, के गरी चलाउनु कृति?
कृति चाहिँ अहिले रमाइरहेकी छि यहाँ बाबासँग गएर। यहाँ हेर्न सक्नुहुन्छ हामीलाई, यहाँ मान्छेहरू धेरै हुनुहुन्छ। म चाहिँ चलाउँदैछु यहाँ। कृति चाहिँ अहिले खुसी भएर हेर्दै हुनुहुन्छ।
अनि के भएर कृति?
हेर्नु होला।
एक राउन्ड हो कि दुई राउन्ड हो कि कति राउन्ड हो?
एक।
के रहेछ? के रहेछ? मङ्की रहेछ। वा, भरपेट बाँदर यो चाहिँ 30 वर्ष बाँच्ने। मङ्की। ल हामी उता जाने। अर्को मङ्की, हामी अर्को मङ्की हेर्ने ल। अर्को मङ्की हेर्ने, के के हेर्ने ल। त्यहाँ वन मान्छे हेर्ने, सिमाङ भन्ने वन मान्छे रहेछ यहाँनिर। त्यसको आयु चाहिँ 40 वर्षको हुँदो रहेछ। इन्जोय गरिरह। हेर न, ऊ कालो हेर न, सुतिरह। उहाँ हेर न, वन मान्छे रे त्यो चाहिँ एउटा मात्रै छ। ऊ यहाँ देख्यो, देख्यो, ऊ एउटा मात्रै छ, सुतेर बसेको। ऊ हेर माथि, ऊ एक्लै छ। के त्यहाँ त भैँसी जस्तो छ, खै के हो? अर्ना अर्ना भैँसी हिलोमा। दिदी कहाँ गयो? दिदी खै? दिदीलाई बोलाउ। उतै जा। त्यो भैँसी त हेरेको त हो नि हामीले। भैँसी नहेर्ने। ए सरी, ठोकियो कृतिलाई। सरी सरी। के हेऱ्यो हामीले? मङ्कीले हेरे है। मङ्कीले के गर्छ? ए ऊ ऊ गर्छ। ल यो सिमाङ वन मान्छे चाहिँ इन्डोनेसिया र मलेसियामा पाइने छ। यसले फलफुल, रुखका कलिला पातहरू, मुनाहरू, किरा फट्याङ्ग्रा नि खाँदो रहेछ। 24देखि 40 वर्ष बाँच्दो रहेछ। हेर न, ऊ मङ्की, कालो मङ्की है। मङ्की छ, के गर्दैछ? ए गर्छ यो मङ्कीले त। ए गर्ने, ए गर्ने मङ्की हेऱ्यो। अब यता के रहेछ हेरौँ। अब अर्कोमा पनि हेर्ने है हामी, फेरि अर्को मङ्की हेर्ने है। अर्को के रहेछ त? मङ्की नै रहेछ। मङ्की पनि कति धेरै, कति धेरै ल, कति प्रकार, कति प्रकार। चिडियाखानामा सबभन्दा धेरै त बाँदरै छ है क्या हो। विभिन्न प्रकारका बाँदरहरू। हामी चाहिँ पटास बाँदर हेर्दैछौँ अहिले। ल है पटास बाँदर।
खायो मकै खाएर छ यो।
खुट्टो चाहिँ तल चाहिँ सेतो, माथि रातो हुँदैछ। यो चाहिँ 15देखि 20 वर्ष बाँच्दो रहेछ। पश्चिम, मध्य र अफ्रिकामा पाइँदो रहेछ। अग्लो घाँसे मैदानमा हुँदो रहेछ। 7देखि 12 केजीको हुँदो रहेछ। मङ्की अबुई हेर न मङ्की के गर्छ। सानो मङ्की हेर न माथि। देख्यो? बेबी मङ्की, अब बेबी मङ्की जाउँ न नि बेबी मङ्की। अब यहाँ के रहेछ हेर है। अब यता के रहेछ हेर। यो फेरि मोना बाँदर। यहाँ चाहिँ हात्ती रहेछ है त। हात्ती चाहिँ 70देखि 80 वर्ष बाँच्ने हुँदो रहेछ। हात्ती हेर न, ऊ गर्ने हात्ती हेऱ्यो। इलाफेन्ट हेऱ्यो, इलाफेन्ट देख्यो? इलाफेन्ट, इलाफेन्ट देख्यो? इलाफेन्ट, इलाफेन्ट खोइ ल हेर उहाँ इलाफेन्ट हेर। ऊ ल हेर इलाफेन्ट, ल हेर हात्ती देख्यो? अबुई अबुई कत्रो हात्ती देख्यो? हात्ती देख्यो? ए हात्ती। दिदी कहाँ गयो? दिदी खै? दिदी खै? दिदी त्यो मोबाइल खोल्यो त तिम्रो ठुलो। ल अब यहाँ के रहेछ हेरौँ है। ए मिस राजी राणा, अफ्रिकामा पाइने चिम्पान्जीलाई चाहिँ चट्ट यो भित्र राखेको छ, तर सिसाले गर्दा देखिया छैन। वन मान्छे चिम्पान्जीको यहाँनिर रहेछ, यहाँ चाहिँ छैन, तर विशेष व्यवस्था रहेछ है यसको चाहिँ।
यहाँ देखिएन। यहाँ चाहिँ भालु छ कि छैन हेर है। भालु चाहिँ 30 वर्ष बाँच्दो रहेछ, हिमाली कालो भालु। तर खोइ देखिएन यो पनि। चरी चाहिँ रहेछ भालु भएको ठाउँमा। सानो चरी। ओहो हो हो। अब अर्को चरी हेर्ने हामी। अर्को चरी कता छ हेरौँ। त्यहाँ त छैन, त्यहाँ त छैन। अब अर्को चरी यता छ। हामी अर्को चरी हेर्ने है। चरी छ त्यता, त्यो त चरी हो।
भालु चाहिँ भित्र रहेछ है। ऊ त्यहाँ छेउमा बसिरहेछ।
भालु चाहिँ ऊ भित्र सुतिरहेछ एकान्तमा, काठे भालु। अब यहाँ के रहेछ? टाइगर हेर्ने गर्दै त बाघ, चितुवा हेर न, चितुवा चितुवा छ कि छैन त यहाँ? खोइ चितुवा छ यहाँ तल, ऊ हे गरेर दुईवटा चितुवा छ यहाँनिर। ल हेर्नुहोस्, हे गर्छ, ल हेर ऊ चितुवा। अब यो चाहिँ कति वर्ष बाँच्दो रहेछ भने 20 वर्ष बाँच्दो रहेछ। 30देखि 80 किलोग्रामको हुँदो रहेछ। Nepal, Bharat, Bangladesh, Sri Lanka, Pakistan, Indonesia, Vietnam, Afghanistan र अफ्रिकामा पनि पाइँदो रहेछ। देखो टाइगर, देखो टाइगर, टाइगर, अब टाइगर देख्यो टाइगर। दिदी कहाँ गयो? दिदी खोइ, दिदी खोइ, दिदीलाई बोला। मङ्की छ। दिदी खोइ त, दिदी कहाँ गयो? दिदी कहाँ हरायो त खोइ? खोइ त दिदी कहाँ हरायो? ए यी रहेछ रहन्छ।
चितुवाको फोटो खिच्ने यसमा खिच्छ कि खिच्दैन?
ल ल ल, होइन मैले त भिडियो मात्रै खिचेको थिएँ। दिदी हरायो भने त दिदी नजिकै रहेछ। त्यो त क्याट हो नि, म्याउ हो, हेर न म्याउ यी गर्छ, बिरालो जस्तो छ। के नाम होला त यसको?
खोइ त हो, उहाँ रहेछ, उहाँ रहेछ हेर्नु त।
ए निरबिरालो, यसको नाम चाहिँ निरबिरालो।
उता रहेछ।
निरबिरालो चाहिँ 16 वर्ष बाँच्ने रहेछ। यो यता के छ? चरीबाघ। चरीबाघ चाहिँ निगालो घारीमा हुने होला, निगालोको बोर्ड छ तर चरीबाघ देखिँदैन, सेम बिरालो।
बिरालो जस्तै के अरे बाघ।
यो ठुलो निरबिरालो यता छ। यो पनि कहाँ छ देखिएन, यहाँभित्र रहेछ ल, सुतेर बसेको छ, सुतेर बसेको छ। बाघका प्रजातिहरू हेरियो, चिम्पान्जी हेरियो, सबभन्दा रोचक चाहिँ चिम्पान्जी लाग्यो। अब हामी यता के देखिन्छ हेरौँ है त। अब चराचुरुङ्गी देखियो जस्तो छ। अब कता हेर्ने त खोइ?
यता चरीहरू
से लाइट बलो कृष्ण, मोबाइलको लाइट बलो। यहाँ हेर न धानचरी हेर न, यो चाहिँ कटेरो नुनिया,
भगेरा, यो त भगेरा जस्तो देखिन्छ।
विभिन्न प्रकारका कटेरो मुनिया भन्ने धानचरी जस्तो छ हेर्दाखेरि।
ए होइन, भगेरा होइन,
यहाँभित्र रहेछ ल, टन्नै छ।
ऊ चरी हेर न माथि।
माथि सानो चरी देख्यो, चरी देख्यो सानो, हेर न कति राम्रो चरी, हेर न ऊ उहाँ व्हाइट कलर, उहाँ भित्र हेर त सानो देख्यो। ए कति राम्रो, कति राम्रो चरी, सेतो सेतो कलर है। वा अब सानो चरी छ। अब हामी यता जाउँ। अर्को चरी, अब हामी अर्को चरी हेरौँ। निरबिरालो देखिन्छ कि देखिँदैन त? ऊ दुम्सी लगाएर, दुम्सी दुम्सी यही हो कृष्ण खै। यहाँ हेर न दुस्मीको काँडा हेर न कति हुन्छ।
खोइ दुम्सी।
ऊ यहाँभित्र सुतिरहेको हेर न कतिवटा
ए भित्र, ए
दुम्सी। यता दक्षिण पूर्वी र मध्य खनेर बसेको छ हेर न। अब दुम्सी यसरी खनेर बसेको। दुम्सी चाहिँ 15 वर्षसम्म बाँच्दो रहेछ, 12 वर्षदेखि दुलो बनाउँदैछ। अब कतिवटा रहेछ
अङ्कलले फोन गर्नुभयो।
त्यसैमा आउँछ नि त फेरि।
वन बिरालो हेर न, वन बिरालो। उहाँ टाइगर हेर त, उहाँ टाइगर हेर। यो चाहिँ वन बिरालो रहेछ यहाँनिर, दुईवटा रातो वन बिरालो हेर। वन बिरालो ठुलो, अँ वन बिरालो हो नि त्यो, वन बिरालो हेर न। के गरेर नुनु गरेछ है वन बिरालो। आयो भएछ अनि वन बिरालोलाई आइयो भएछ अरे। ल टाइगर हेर न, अब टाइगर, अब टाइगर देखि, टाइगर हेर न, गर्छ टाइगरले ल। टाइगर देखि, देखिन ऊ त्यहाँ देखिन ऊ अब। अँ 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 अर्को नि छ, दुईवटा छ, दुईवटा tiger. अँ tiger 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 tiger, दुईवटा टाइगर। अब अर्को नि हेरौँ है त के रहेछ। यहाँ पानी पानी रहेछ। यसमा पानी थापौँ त, पानी भरौँ न। यहाँ खाने पानी रहेछ है त। यहाँ एकछिन बस्छ त, बस है, पानी थापौँ है।
यो मोबाइल
अँ भालु हेर न, भालु हेर न, आ गरेर बसेको छ है भालुले। आ गरेछ नि भालुले। काठे भालु नेपाल, भारत, श्रीलङ्का, बङ्गलादेशमा पाइँदछ। आयु चाहिँ 40 वर्षको हुँदो रहेछ। अँ भालु भन न, भालु के नाम त्यसको छोरी? भालु। अँ अब भालु, भालु पनि हेऱ्यो। अब के छ त खै, अब अर्को के छ हेरौँ है। अँ अर्को के छ हेरौँ है। अँ ए चिम्पान्जी चाहिँ यहाँ रहेछ कि क्या हो र? ए हेर न, मङ्की जस्तो चिम्पान्जी। ए अघिको दाजुभाइहरू त यहाँ पो रहेछन्। चिम्पान्जीको दाजुभाइ यहाँ रहेछ, चिम्पान्जी पो त यहाँ रहेछ। नाम राखेको थियो, उतापट्टि नाम देखाएको थियो। यिनीहरूलाई चाहिँ मान्छेले बेच्न। ल हेर, हेर न चिम्पान्जी, हेर न वन मान्छे। ओहो आनन्दले सुतेर बसेको चिम्पान्जी। Sorry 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 sorry. ए ल हेर, एउटा ऊ उता टाङ लगाएर बसेको छ। एउटा अँ दुइटा, दुइटादेखि कतिवटा छ छोरी? के रहेछ? मङ्की रहेछ। ए चिम्पान्जी एउटा चाहिँ उहाँ मजाले मास्तिर गरेर बसिरहेको छ, यहाँ सुतेर बसेको छ चिम्पान्जी। अफ्रिकामा पाइने चिम्पान्जी नेपालमा हेर्न पाइयो। अँ पक्रेको हो नि, हो हो हो। यसको त नामसाम राखेर मान्छे जस्तै पाल्यो भन्थ्यो।
मैले नेटमा देखाएको थिएँ।
नाम उतापट्टि थियो, हेर्न पाइयो। अँ चिम्पो राखेको थियो के छ?
एउटा चिम्पू हो, र नाम के पो थियो?
ए चिम्पू हो,
चिम्पू र के थियो यसको नाम?
अँ उतापट्टि गयो भने देखिन्छ। चिडिया छ यहाँनिर, शौचालय रहेछ यो चिम्पान्जी भएको ठाउँमा। ल शौचालय प्रयोग गरौँ। अजिङ्गर अब कत्रो सुतेर बसेको छ अजिङ्गर, कत्रो है, सुतेर बसेको छ। यताभित्र नि छ, ऐना मात्र देखिन्छ। एक थोप्ले गोमन, गोमन चाहिँ कहाँ गयो त खै? छैन, कताले पो कता। ए ऊ यहाँ रहेछ ल, भित्र सुतेर बसेको। अङ्कल ऊ, अङ्कल ऊ, अङ्कलदेखि अङ्कल बल्ल बोक्ने मान्छे आइपुग्यो, म त बोक्दा बोक्दै हैरान।
के लेख, के के हेर्ने त? के रहेछ? टाइगरले त? के गर्ले टाइगरले? ह्याङ्गो ए अरू के लेख त? मङ्की पनि लेख। म्याउ रहेछ, म्याउ। म्याउ पनि छ। चरी रहेछ कि रहेछ? चरी। चरी पनि छ है।
ल अब घुमौँ हामी, यताबाट घुम्ने, अघि यताबाट घुमेँ, अब यताबाट घुमौँ। यता घुम्नै बाँकी छ कि, यताबाट घुम्ने अब। के रहेछ? के मिल्दैन, नजाऊ नजाऊ, हुँदैन हुँदैन जानु।
जान मिल्दैन।
यहीँबाट हेर न, यहीँबाट माथिबाट हेर। के रहेछ? के हुँदैन हुँदैन।
के लेख?
मुसा हेर। आऊ ल, आऊ आऊ। सेतो दुम्सी पनि हुँदो रहेछ, अघि नै अर्को कालो थियो। 15 वर्ष बाँच्दो रहेछ। दक्षिण पूर्व मध्यपूर्वी एसिया साथै मध्यपूर्व नेपाल, भुटान, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, इजरायलमा पाइने रहेछ। सेतो दुम्सी सुतेर बसेको छ। के रहेछ? फिस रहेछ, फिस रहेछ। वा फिस, फिस राम्रो छ फिस। वा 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 कतिवटा रहेछ? कतिवटा? ल हेर। यहाँ चाहिँ रातो काने कछुवा 40 वर्षदेखि 50 वर्षसम्म बाँच्ने। ल कछुवा चाहिँ यहाँ टन्नै छ। यहाँ हेर अस्ट्रिच हेर, अब हेर त के रहेछ यहाँ, हेर त चरी कत्रो देख्यौ अस्ट्रिच। के गर्छ यसले? क्वाक क्वाक गर्छ। यताबाट देखिन्छ पक्कै, हामी यताबाट अलि राम्रो देखिन्छ कि हेरौँ। अस्ट्रिच हेरौँ है त, अस्ट्रिच क्वाक क्वाक गरेर हेर न। अस्ट्रिच देख्यो? यसले के गर्छ छोरी? क्वाक हो यो। अस्ट्रिचको नाम चाहिँ क्वाक रे, क्वाक। अब कत्रो है, कति ठुलो अब क्वाक चरी है, कत्रो। कत्रो अस्ट्रिच। आमा हामी दङ पऱ्यौँ अब, देख्यौ अस्ट्रिच हेऱ्यौँ हामीले। अस्ट्रिचको बारेमा हेरौँ है त। अस्ट्रिच चाहिँ अफ्रिकाको घाँसे मैदान मरुभूमिमा पाइने रहेछ, सम्म ठाउँमा पाइँदो रहेछ। एक पटकमा चाहिँ 18 वटा अन्डासम्म दिने रहेछ। 40 दिनमा ओथारो बस्ने रहेछ। 40 वर्ष बाँच्दो रहेछ। ल 40 वर्ष बाँच्ने अस्ट्रिच। आऊ ल यता जाउँ। के के हेऱ्यौँ हामीले छोरी? के के रहेछ?
चरी रहेछ। यो चाहिँ अर्को इमु, इमु हेरौँ है त, इमु अस्ट्रिच जस्तै इमु उहाँ भित्र छ। यो चाहिँ इमु रे। ल, इमु भनेको चाहिँ अस्ट्रिचभन्दा अलिकति सानो, अस्ट्रिच जस्तै जस्तै खाले हुँदो रहेछ। यो पनि
जुम्ला आफै निकाल्छ।
अस्ट्रेलियामा पाइनेछ धेरै जस्तो। 15देखि 20 वर्ष बाँच्दो रहेछ। अस्ट्रेलियामा पाइने चरा। ऊ इमु आयो दौडेर, अब हेर न। चरी के गर्यो? चरी हो, के गर्यो? क्वाक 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 गर्यो रे चरीले, क्वाक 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 क्वाक। क्वाक, यो क्वाक अब नि क्वाक, यो इमु नामको क्वाक। क्वाक हेरौँ हामीले, क्वाक। अर्को नि क्वाक क्वाक। ल त्यसको नाम त इमु रे, इमु छ रे, इमु इमु। यहाँनिर अर्को हेरौँ है त, हुचिल, हुचिल, चरी हुचिल, हुचिल रहेछ यहाँनिर। मलाहा हुचिल, मलाहा हुचिल चाहिँ 30 वर्ष बाँच्दो रहेछ। नेपालको तराई क्षेत्र र टर्की, म्यानमार र चिनमा पनि पाइँदो रहेछ। ल हेर हुचिल, यसले त है हु हु गर्छ राति है, यसले उ उ उ गर्छ। यसले त। ल अर्को हेर्ने है त। चरी, अब चरी, अर्को चरी है, चखेवा, चखेवा, चखेवी, चखेवा, चखेवी रे, चखेवी रहेछ। आमा अनि कति राम्रो चखेवा, कति राम्रो कलर, चखेवा चरी।
हेलो हेलो हेलो।
चडी छ, चडी। ड्याडीको हो? दिदीको कुन त? दिदीको कुन? मामुको कुन? मामुको चरी हो? दिदीको कि ड्याडीको कि कसको? कृतिको कि कुन हो? ए
रायोसँग कुरा गरेको
ल।
केही पनि।